दुईवटा, तिनवटा, ल यस्तो तिनवटा छ अरे। सपोज यो तिनवटा क्यान्डलसम्म हामीले युज गर्न मिल्यो, तर कन्जिक्युटिभ हुनु पऱ्यो, सँगै सिमिलर कलरको हुनु पऱ्यो। ग्रिन क्यान्डल छ भने यो लिन मिलेन, यो एउटा मात्रै लिन मिल्यो। सो बिचमा चाहिँ त्यो अरू ऱ्यान्डम कलर हुनु भएन, जस्ट एउटा सिमिलर कलर छ भने चाहिँ तिनवटा क्यान्डलसम्म लिन मिल्छ। अनि हाम्रो के थियो अरू रिक्वायरमेन्टहरू? डिस्काउन्ट जोनमा हुनुपर्छ। त्यो चाहिँ अब रेन्ज हेर्दाखेरि डिस्काउन्ट जोनमा पर्नु पऱ्यो। अरू के थियो क्राइटेरिया? मैले के मिस या अनमिटिगेटेड हुनु पऱ्यो।
अनमिटिगेटेड हुनु पर्यो।
यो केसमा हामी हेरौँ है त। यसो यो तिनवटा मैले लिन मिल्यो। हेलो लेखेँ मैले। अब यो के छ, यो पिओआई मैले लिएँ अरे सपोज। यो भ्यालिड छ कि इनभ्यालिड छ एकचोटि भन्नु त तपाईँहरूले बुझ्नु।
भ्यालिड।
भ्यालिड छ। किन त?
इम्ब्यालेन्स भएकोले।
किनभने इम्ब्यालेन्स छ, यसलाई मिटिगेट गरेको छैन।
एकदम इम्ब्यालेन्स हुनु पर्यो। हाम्रो यहाँ यो जुन छ यो के भन्छ हाम्रो पिओआईको टप जुन यो विक नै लिने हामीले, विकसँग यो यसरी इम्ब्यालेन्स चाहिँ कनेक्टेड हुनु पर्यो। इम्ब्यालेन्स मार्क गर्दाखेरि के छ यहाँ यसरी छ इम्ब्यालेन्स। यो चाहिँ इम्ब्यालेन्स भयो, यो पिओआई भयो। अब यदि यो यसको थर्ड क्यान्डल फर्स्ट क्यान्डलको यो विक यस्तो भयो भए मैले यसरी लिन मिल्छ कि नै? यो
मिल्दैन,
किनभने यो इम्ब्यालेन्स छैन होइन। अब यो तिनवटा दुईवटा लिन मिल्यो। अब फेरि अर्को कन्डिसन
सबै मिल्यो।
सो यस्तो कन्डिसन छ। अब के भयो अहिले? के छ, भ्यालिड छ?
अहिले पनि भ्यालिड।
के भन्नु, अहिले पनि भ्यालिड नै छ। अब यो यति भयो भने के छ, भ्यालिड छ?
अब छैन, अब चाहिँ
लास्ट क्यान्डल भ्यालिड, यो क्यान्डल भ्यालिड
ल। अब यति गर्दाखेरि भ्यालिड भयो। अब बुझ्नुभयो रहेछ त, इम्ब्यालेन्स त हो मेनको मेन हेर्न पर्ने।
अहिले क्लियर भयो।
अलिकति
बुझिया छ, तर चार्टमा कतै छोइहाल्छ के सर?
चार्टमा आफूले गरे देखिँदैन, अनि सरले गरे बरु चार्टहरूमा एक दुईवटामा हेर्नु न, अनि त्यहाँ अलिकति
गर्नु पर्यो।
हजुर, एकजना एकजना गरेर बोल्नु न।
सर
के कन्फ्युजन भयो भन्नुभयो चार्टमा? बेरिसमा?
हजुर
ठिक छ। यो के छ, यो एकदम एउटा इम्पल्सिभ मुभ रे, सरी एकदम डाउन साइड इम्पल्सिभ मुभ। अगाडिको एउटा बाइङ क्यान्डल।
सर तपाईँले डिस्प्लेसमेन्टहरू पढाउनुहुन्छ?
डिस्प्लेसमेन्ट नै छैन। ल यो हेरौँ मैले के छ, first candle, second candle, third candle. अब फेयर भ्यालु ग्याप मार्क गर्छौँ भने यो फेयर भ्यालु ग्याप भयो। यो हाम्रो चाहिँ अब बेरिस स्ट्रक्चर भएपछि चाहिँ बेरिस एउटा इम्पल्सिभ मुभ छ, त्योभन्दा अगाडि एउटा बाइङ क्यान्डल चाहियो। हाम्रो यो ग्रिन बाइङ क्यान्डललाई हामीले पिओआई लियो। यसमा के छ, फेयर भ्यालु ग्याप भन्ने नि इम्ब्यालेन्स भन्ने नि छ यहाँ। मेन भन्ने चाहिँ हामीलाई इम्ब्यालेन्स हुनु पर्यो। कहिलेकाहीँ चाहिँ अब फेयर भ्यालु ग्याप हुन्छ तर इम्ब्यालेन्स हुँदैन र त्यो चाहिँ फेरि इन्भ्यालिड हुन्छ। सो इम्ब्यालेन्स चाहिँ मेन इम्पोर्टेन्ट हो, इम्ब्यालेन्स चाहिँ चाहिन्छ। अब यहाँ प्र्याक्टिकल्ली यहाँ सोच्दाखेरि यहाँबाट यस्तो एक्सेस पास हुनु पऱ्यो मजाले, एउटा नि इन्टरफेरेन्स। अब यहाँनिर यसरी आएपछि चाहिँ यो के भयो, यहाँ इन्टरफेयर भयो, बिचमा एउटा केही न केही अब्सट्याकल भयो, सो यो चाहिँ इन्भ्यालिड भयो। यहाँ त्यो पनि छैन, फेरि इम्ब्यालेन्स पनि छैन, अब चाहिँ फेरि भ्यालिड भयो। फेरि अर्को क्यान्डल यसरी बन्छ भने, यहाँनिर यसरी बन्छ भने, सो यो के छ, यो अझै भ्यालिडै छ। अब यो यसले यसरी टच भयो भने के भयो, यो इम्ब्यालेन्स यहाँ भएको इम्ब्यालेन्स फिल गर्यो।
सो यो फिल गरेपछि यो इन्भ्यालिड भयो, बुझ्नुभयो?
त्यो हाम्रो ग्रिन क्यान्डल छ नि।
हजुर, ग्रिन क्यान्डल।
त्यो ग्रिन क्यान्डल, त्यसलाई इन्भेस्टमेन्ट मान्नु मिल्छ हामीले?
अँ, यो यसरी यति छ भने त इन्ड्युसमेन्ट गर्न मिलिहाल्यो। यसरी इन्ड्युसमेन्ट भयो।
हुन्छ।
अब यहाँ के भयो, यसरी आउँदाखेरि हाई चान्सेस भयो यो हाम्रो पिओआईले काम गर्ने। सिमिलर हो यो तिनवटा लिँदाखेरि पनि। ल, यस्तो केस छ अरे, यस्तो केस छ। अब हामीले पिओआई लिँदाखेरि के गर्नु पर्यो? यो बेस क्यान्डलको अपोजिट क्यान्डल लिनु पर्यो, ग्रिन क्यान्डल। अब मैले तिनवटा लिएँ, यो तिनवटा लिएँ, यो भ्यालिड छ त?
छैन।
सिधै इन्भ्यालिड छ। यो सबै हाम्रो यो इम्ब्यालेन्सै छैन। अब मैले दुईवटा लिएँ, भ्यालिड छ?
भ्यालिड छ।
यहाँ इम्ब्यालेन्स छ, होइन? अब यदि यो के भन्छ, यति भए भए के हुन्थ्यो?
एउटा मात्र।
एउटा मात्र भ्यालिड हुन्थ्यो। यही नै हो, इम्ब्यालेन्स चाहिँ हुनु पर्यो मेन भने। अनि अरू क्राइटेरियाहरू चाहिँ अब अनमिटिगेटेड हुनु पऱ्यो, तिनवटासम्म लिन मिल्ने। अब तिनवटा मिलेन, अब हामीले एउटा मात्र लिन मिल्यो। यो यसरी रेड भए भए के हुन्थ्यो त? रेड भए भए मैले यसरी लिन मिल्दैन थियो बिचमा, किनभने यो बिचमा चाहिँ रेड भयो, त्यही भएर यो तिनवटा मिलेन। कन्जिक्युटिभ हुनु पऱ्यो, सबै एकै नास हुनु पऱ्यो, एउटै कलर हुनु पऱ्यो। सो अब यसले मात्र एउटा मात्र भ्यालिड भयो। हजुर। यो विक यति मिल्यो मजाले। हामीसँग यो हामी पास्टमा हेर्दैनौँ कि एउटा फ्युचरमा चाहिँ हेर्छौँ यो। ए पर्दैन, यो यस्तो भयो भने पर्दैन। कि त यो यसले यसरी कभर गर्नु पर्यो सबै, यसरी यो कभर हो हजुर, यो गरेर यो भयो भने चाहिँ अब हामीले यसलाई मात्र भयो भने लिनु मिल्यो क्या, किनभने त यो प्राइस एक्सन छ नि त।
त्यो कभर गर्यो भने अगाडिकोलाई लिन, पछाडि छोडेर अगाडिकोलाई मात्र लिन मिल्छ कि मिल्दैन?
मिल्यो, किनभने यो यस्तो के यो एउटा
होइन, त्यही त, यो पनि लिन मिल्यो, त्यो ग्रिन पनि लिन मिल्यो, त्यो तिनवटा चाहिँ मिलेन, होइन?
यो दुइटै लिन मिल्यो, हेर्नु न यसरी। यो के छ यो हाम्रो
अगाडिको ग्रिन लिँदा पनि भयो, पछाडिको ग्रिन लिँदा पनि भयो, तर यो तिनटालाई लिन मिलेन।
एकदम तिनवटालाई चाहिँ मिलेन, एउटा मात्र भयो क्या। एउटाले चाहिँ के भयो, रेड पनि यो ग्रिनमै छ नि त, ग्रिनभित्रै छ।
अनि सर कुनै कुनैको त यो सपोज यो अनि योभन्दा ठुलो पनि विक हुन्छ नि, पुरै विकदेखि बढी पुरै लिने होइन?
पुरै पुरै प्राइस एक्सन हाम्रो एउटा क्यान्डलको प्राइस देखि बटमसम्म सबै लिने। अब के भयो त, यहाँ दुईवटा पिओआई बन्यो नि त, यहाँ यसरी बन्यो। यो भने त झन् इफेक्टिभ भयो, झन् पावरफुल भयो झनै। अब यसरी यहाँ आएर यसरी ट्याप गर्ला अरे होइन। अब यसले कि यसरी रियाक्ट गर्ला कि अब यसले रियाक्ट गर्न सकेन भने फेरि अर्को पिओआईमा ट्याप हुन्छ, रियाक्ट गर्छ। यो ट्याप भएपछि यो के भयो, मिटिगेट भयो, यो यता गएन। अब यो अनमिटिगेटेड त छ नि अझै बाँकी। सो यसरी आयो भने फेरि यहाँबाट लिन मिल्यो, बुझ्नुभयो? यो मजाले यो प्राइस यो क्यान्डलको भित्र छ सबै यो प्राइस एक्सन। सो यो चाहिँ मिल्छ मजाले, भ्यालिडै छ। हाम्रो क्राइटेरिया त के हो, इम्ब्यालेन्स हुनु पर्यो, इम्ब्यालेन्स छ।
अनि के हो, अनमिटिगेटेड हुनु पऱ्यो, इन अनमिटिगेटेड भइहाल्यो। अनि can take up to three candle, up to three candle, तर हामीले चाहिँ एउटा क्यान्डल मात्रै लिएका छौँ, त्यो नि भ्यालिड भइहाल्यो। सो एभ्री क्राइटेरिया मिल्छ, मिट हुन्छ। अनि हाम्रो यो डिस्काउन्ट जोनमा चाहिँ हुनु पऱ्यो। सो यो त अब डिस्काउन्ट होइन, प्रिमियम जोनमा चाहिँ हुनु पऱ्यो। बेरिस भएपछि त के हो, 50%भन्दा माथि हुनु पऱ्यो। गर्दाखेरि यो 50%भन्दा माथि हुनु पऱ्यो। बुझ्नुभयो? क्लियर छ नि है यो पिओआई? एकचोटि अब त्यो भने चार्टमा हेर्दाखेरि कन्फ्युजन भयो भने तपाईँहरूलाई अब भर्खर सुरु सुरु हो, प्र्याक्टिस गर्दै जानु भएपछि युज टु भएपछि मजाले क्लियर हुन्छ। त्यहाँदेखि कुनै कुनै ठाउँमा कन्फ्युजन भयो भने, कुनै पनि त्यो यो हो कि होइन भनेर कन्फ्युजन भयो भने त्यो ट्याक्क त्यो चाहिँ स्क्रिनसट गरेर पठाउनु न ग्रुपमा त्यसमै, अनि म हेरेर भनिदिइहाल्छु गाइड।
इन्डेक्समा गर्नु न, यो नेप्सेमा धेरै भयो।
केमा भन्नुभयो?
हाइड्रो पावरको इन्डेक्समा आज बढाइ बढाइ छ।
पनि हामीले यो चार्ट अहिले एकैछिन हेर्दैनौँ, एकचोटि हिजोको लिक्विडिटी रिभाइज गरौँ अनि फेरि आजको रिस्क म्यानेजमेन्टतिर जान्छौँ। त्यो लिक्विडिटी भनेर बुझ्नु भएको छ? एभ्री हाई एभ्री लोमा लिक्विडिटी हुन्छ, त्यो एउटा कन्सेप्ट भयो। त्यति भएपछि मजाले पुग्छ। यहाँनिर के छ? लिक्विडिटी छ, यहाँनिर लिक्विडिटी छ, यहाँ लिक्विडिटी छ, यहाँ लिक्विडिटी छ। सो जब यो लिक्विडिटी बसिरहेको हुन्छ त्यो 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 एरियामा एकचोटि प्राइस पुगेपछि त्यो लिक्विडिटी स्विप हुन्छ, यो लिक्विडिटी बाँकी हुँदैन। त्यो एकचोटि प्राइस पुगेपछि यो सकिन्छ यो लिक्विडिटीको काम। सो यो एकचोटि प्राइस यहाँ जब यहाँ यसरी ब्रेक अफ स्ट्रक्चर गऱ्यो, यसमा यो प्राइस यहाँ पुग्यो, यो लिक्विडिटी सकियो, यहाँ लिक्विडिटी अझै रिमेनिङ, यो रिमेनिङ, अनि फेरि यो तल आउँदाखेरि यहाँ फेरि लिक्विडिटी क्रिएट भयो, हाई क्रिएट भएपछि लिक्विडिटी क्रिएट भयो। सो फेरि माथि जाँदाखेरि यो लो क्रिएट भयो, लो क्रिएट भएपछि लिक्विडिटी क्रिएट भयो, फेरि प्राइस माथि जाँदाखेरि यो फेरि स्विप गर्यो। अब के भयो? अब कुनै एरियामा गएर रिभर्स भयो अरे मार्केट, के हुन्छ? अब फेरि यहाँ यो हाईको लिक्विडिटी अझै छ, अझै पनि स्विप हुन बाँकी छ, यो अझै बाँकी छ। यो यहाँ भएको एकचोटि यसरी प्राइस आएपछि यो लिक्विडिटी स्विप भयो, फेरि यो लिक्विडिटी पनि स्विप भयो, यो बाँकी छ अझै, फेरि यसरी जाला रे, यसरी फेरि आउला रे। अब के भयो? फेरि हाई क्रिएट भयो, यो लिक्विडिटी क्रिएट भयो, यहाँ भएको लिक्विडिटी फेरि यसले स्विप गर्यो, यो लिक्विडिटी पनि स्विप गर्यो। यति चाहिँ यसरी लिक्विडिटी चाहिँ काम गर्छ। सो इन्ड्युसमेन्टको पनि केस त्यस्तै सिमिलर हो, जस्ट लिक्विडिटीलाई चाहिँ लिक्विडिटी चाहिँ एनिवेयर जहाँ पनि हुन्छ, अनि हाम्रो इन्ड्युसमेन्ट चाहिँ जस्ट हाम्रो यो ट्र्याप एज अ ट्र्याप हाम्रो पिओआईको नजिक ठ्याक्क पिओआईको ठ्याक्कै एक्ज्याक्ट माथि अथवा एक्ज्याक्ट तल हुन्छ बियरिस केसमा चाहिँ, त्यस्तोलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। यो सपोज यहाँ पिओआई छ,
यो बुलिसमा तलपट्टि हुने कि माथिपट्टि हुने यो पिओआईको?
पिओआईको माथि पनि लिक्विडिटी छ। यो बुलिस छ नि त, हाम्रो बुलिस ट्रेन्ड छ। अब हाम्रो यो पिओआई भयो, पिओआईको ठ्याक्क माथि भएको यो लिक्विडिटी छ, यसलाई चाहिँ इन्ड्युसमेन्ट भन्छौँ। त्यो चाहिँ के हो भन्दा मार्केटले अब स्मार्ट मनीले एज अ ट्र्याप युज गर्ने एरियालाई हामीले लिक्विडिटी भन्छौँ। यहाँ यो लिक्विडिटी छ, यो लिक्विडिटीलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ, जहाँ चाहिँ मार्केटले रिटेलरलाई ट्र्याप गर्छ, फेक ब्रेकअप स्ट्रक्चर दिन्छ अथवा कुनै एउटा डबल टप बन्ला, सपोज कुनै एउटा स्ट्रक्चर बन्ला, त्यो रिटेल ट्रेडरहरूलाई ट्र्याप गर्नको लागि त्यो एरियामा आएपछि अनि फेरि यो लिक्विडिटी ग्र्याबको लागि आउँछ। यो इन्ड्युसमेन्ट भन्छौँ हामी त्यसलाई चाहिँ। त्यो इन्ड्युसमेन्टमा आएर पिओआईमा ट्याप भएर अनि फेरि माथि जान्छ। यहाँ लिक्विडिटी यसरी यहाँ लिक्विडिटी बसिरहेको लिक्विडिटी सबै यो स्विप भयो, यो पनि स्विप भयो, यहाँको पनि स्विप भयो, यहाँको पनि स्विप भयो, यहाँको पनि स्विप भयो, सबै लिएर मार्केटले नयाँ हाई क्रिएट गर्छ। बुझ्नुभयो? म एउटा तिन चारवटा इक्जाम्पल दिन्छु हिजोको त्यो इन्ड्युसमेन्टको लागि। सो सपोज एउटा रेन्ज छ अरे, यसरी क्रिएट गरेको छ अरे। अब हाम्रो यहाँ पिओआई छ अरे। यो यसरी आउँदाखेरि नो इन्ड्युसमेन्ट, यो पिओआईमा के छ, इन्ड्युसमेन्ट छैन अहिलेलाई। अब अर्को केस के छ, यो हाम्रो पिओआई अनि अर्को केस यस्तो छ, हाम्रो पिओआई चाहिँ यता छ अरे। सो अर्को केस चाहिँ यस्तो छ, हाम्रो पिओआई यहाँ छ। ल इन्ड्युसमेन्ट हेर्नु त यहाँ सबैमा के छ, यहाँ इन्ड्युसमेन्ट छ त, यहाँ इन्ड्युसमेन्ट छैन, नो इन्ड्युसमेन्ट। सो इन्ड्युसमेन्ट नभएपछि हाम्रो यो पिओआईले कामै गर्दैन भन्ने चाहिँ होइन, जे भए नि अलि यो अरूको कम्पेरिटिभमा अलि लो, अलि स्ट्रेन्थ चाहिँ कम हुन्छ। सो अब यहाँ के छ, यहाँ चाहिँ इन्ड्युसमेन्ट छ। सो यहाँ इन्ड्युसमेन्ट छ, यहाँ के छ, यहाँ चाहिँ मार्केट आयो, लोवर हाई लोवर लो बनाउँदै इन्टर स्ट्रक्चर गर्दै अनि यो हाई ब्रेक गर्यो। सो यो हाई ब्रेक गर्यो भने चाहिँ के छ, यहाँ इन्ड्युसमेन्ट झन् मजाले स्ट्रङ इन्ड्युसमेन्ट छ यहाँ। किन भन्दा मार्केट यहाँ माथि ब्रेक गरेर चेन्ज अफ क्यारेक्टर दिएपछि झन् मोर रिटेलरहरू चाहिँ के हुन्छ त, यहाँ अपसाइडको लागि त्यो पोजिसन लिइसकेको हुन्छ। सो यहाँ झन् इन्ड्युसमेन्ट स्ट्रङ्गेस्ट, अलि झन् अझै स्ट्रङ इन्ड्युसमेन्ट हुन्छ यहाँ। किन भन्दा मार्केट पोजिटिभ छ, तर स्मार्ट मनीलाई थाहा छ यहाँ उनीहरूले भर्खर इन्ड्युसमेन्ट क्रिएट गरेको छ, उनीहरूको पिओआई यहाँ तल छ भनेर। सो यहाँ यो केसमा के छ, यहाँ छ इन्ड्युसमेन्ट, यहाँ छ इन्ड्युसमेन्ट, अझै यहाँ lower low lower high lower low गर्यो, तर यहाँ माथि फेरि अझै स्ट्रक्चर ब्रेक गराइदियो। अब यहाँ पनि के भयो, झन् अझै स्ट्रङ इन्ड्युसमेन्ट भयो, स्ट्रङ पनि स्ट्रङ्गेस्ट इन्ड्युसमेन्ट। यहाँ त झन् डबल इन्ड्युसमेन्ट छ, यहाँ पहिल्यै इन्ड्युसमेन्ट छ, अझ मार्केटले यसरी लोवर हाई लोवर लो अनि माथिको हाई ब्रेक गराइदिएपछि त झन् यहाँ इन्ड्युसमेन्ट झन् हाई हुन्छ यहाँ। किन भन्दा यहाँ पोजिसनहरू धेरै लिइसकेको हुन्छ यहाँ माथिको लागि, अपसाइड मुभको लागि। के हुन्छ, उनीहरूको स्टप लस यहाँनिर हुन्छ, तल लोमा हुन्छ। त्यो लोभन्दा तल आयो भने त उनीहरूको सबैको यो पोजिसनको खान मिल्छ। यो स्मार्ट मनीले चाहिँ कसरी सोच्छ त, जब यहाँ यो प्राइसभन्दा तल पुऱ्याइन्छ तब चाहिँ यो रिटेल बायरहरू चाहिँ ट्र्याप हुन्छ। सो यो ट्र्यापलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। यो ट्र्यापवाला लिक्विडिटीलाई त्यसलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्छौँ। यता पोजिसन यसरी हेर्दाखेरि सबै कम्पेरिटिभमा के छ त, यहाँ नो इन्ड्युसमेन्ट, यहाँ अलि अलि स्ट्रङ इन्ड्युसमेन्ट छ, यहाँ त झन् अझै स्ट्रङ्गेस्ट सेटअप भनौँ न हाम्रो। बुझ्नु भएको छ? यसमा चाहिँ अब यो हामीले यो चाहिँ किन इम्पोर्टेन्ट छ भने यो बुझ्नु चाहिँ अब पोजिसन साइजिङको लागि काम लाग्छ। सपोज यहाँनिर इन्ड्युसमेन्ट छैन भने यो पिओआईले less likely to react, so हामीले लो पोजिसनलाई कम गर्छौँ, धेरै रिस्क लिन्नौँ, धेरै त्यो इन्भेस्ट गर्दैनौँ त्यो स्टकमा। यहाँ अलिकति लिक्विडिटी धेरै भयो, यहाँ लिक्विडिटी धेरै भएपछि अलि more likely to chance अलि बढेर जान्छ यो पिओआईले रियाक्ट गर्ने। सो अलि यसमा चाहिँ अलि बढाउनु मिल्यो। यहाँ त झन् अलि राम्रो छ। अझै यो के छ, यहाँ स्ट्रक्चर ब्रेक गराइदिएछ माथि, सो यो मार्केट पोजिटिभ छ भनेर मान्छेहरूले यहाँ इन्ट्री लिएर आउँछ। त्यो इन्ट्रीको ट्र्याप गर्नलाई यहाँ मार्केट आउने चान्सेस हुन्छ। अनि त्यहाँबाट झन् अनि आफ्नो डिरेक्सनमा यो ट्र्याप गरेर अनि आफ्नो डिरेक्सनमा मुभ हुने चान्सेस झन् हाई हुन्छ। यहाँनिर झन् पहिल्यै इन्ड्युसमेन्ट छ, त्यो इन्ड्युसमेन्ट पनि भयो, अझै एडिसनल यहाँ इन्टरनल ब्रेकअप स्ट्रक्चरमा दिएर यहाँनिर झन् अझै इन्ड्युसमेन्ट क्रिएट गर्छ, त्यो त झन् स्ट्रङ्गेस्ट भयो। अब के भयो त यहाँ यो सबैभन्दा स्ट्रङ्गेस्ट भयो। यस्तो कन्डिसन देख्यो भने झन् मजाले पोजिसन लिन मिल्यो, झन् धेरै अलि पोजिसन लिँदाखेरि अलि लार्ज एमाउन्टमा लार्ज क्वान्टिटीको लिन मिल्यो, अलि लेस रिस्की भयो। यसमा अलि त्योभन्दा अलिक कम, अलि ठिक्क ठिक्कको स्ट्रङ, यो नर्मल, यो चाहिँ अब नो इन्ड्युसमेन्ट भने चाहिँ अलि बुझेर मात्रै अलिकता कम रिस्क लिने ठाउँ हो। सो बुझ्नुभयो इन्ड्युसमेन्टहरूको? बुझ्नु भएको छ कि नै?
बुझ्यो सर। सो जति धेरै इन्टरनल स्ट्रक्चर बनाएर तल तल आउँदै माथि जाँदै गऱ्यो उति राम्रो भयो होइन यसको अर्थ?
सपोज मैले भन्न खोजेको चाहिँ यो अपसाइड ब्रेक गरेको छ, यो केसमा हेर्नु त अपसाइड ब्रेक गरेको छ। सो यो अपसाइड ब्रेक गरेपछि चाहिँ मार्केटलाई ट्र्याप गरेको भयो नि त, यो त सजिलो भयो नि त फुल बनाउन। यो रिटेल ट्रेडरहरूलाई चाहिँ, नर्मल मान्छेहरूलाई चाहिँ फुल बनाउन सजिलो भयो। यदि इनकेस अब यस्तो थियो भने यसमा इन्ड्युसमेन्ट छैन कि, किनभने यो माथि अपसाइड ब्रेकै गरेको छैन। यो भन्नाले मान्छेहरू पोजिसन अपसाइड गर्ने पोजिसन, अपसाइड ट्रेड गर्ने पोजिसन लिने सिचुएसनै बनाएको छैन। सो यो लेस कम अलिक त्यसको कम्पेरिटिभमा यसमा इन्ड्युसमेन्ट छैन, बुझ्नुभयो? अब जब यसले यहाँ पिओआईमा छुनुभन्दा अगाडि यता ब्रेक स्ट्रक्चर दिन्छ भने, यता ब्रेक दिन्छ भने अब बल्ल यहाँ तल इन्ड्युसमेन्ट क्रिएट भयो क्या। यो चाहिँ एउटा ट्र्याप क्रिएट भयो क्या, बुझ्नुभयो? अब यहाँ जब ब्रेक स्ट्रक्चर दिन्छ तब त यहाँ मान्छेहरू इन्टर गर्छ, अनि के गर्छ यहाँ पिओआईमा आउँछ, अनि बल्ल मार्केटले यसरी मुभ लिन्छ। सो यो ठुलो मुभ लिनुभन्दा अगाडि चाहिँ एउटा लिक्विडिटी चाहिँ लिन्छ मार्केटले, त्यो लिक्विडिटी ट्र्यापलाई चाहिँ हामीले इन्ड्युसमेन्ट भन्यो। सो यो नर्मल्ली यत्तिकै आयो भने चाहिँ यो त्यो स्ट्रङ इन्ड्युसमेन्ट चाहिँ भएन क्या। पिओआई चाहिँ भयो, हाम्रो पिओआईले भ्यालिड छ, पिओआईले काम गर्छ, तर के भयो इन्ड्युसमेन्ट यति भएपछि झन् स्ट्रङ भयो क्या। एउटा इन्ड्युसमेन्ट चाहिँ हामीले एज अ कन्फ्लुएन्स युज गर्छौँ। कम्प्लिटली इन्ड्युसमेन्टमै भर परेर ट्रेड लिने चाहिँ होइन, जस्ट एउटा एडिसनल कन्फ्लुएन्स भनौँ न, कन्फर्मेसनको लागि, अलि डिसिजन मेकिङको लागि एउटा एडिसनल सपोर्टिभ आइडिया, सपोर्टिभ त्यो इन्फर्मेसन लिनलाई मात्र। यहाँ इन्ड्युसमेन्ट क्रिएट भयो, यसलाई आइडिया भन्छौँ। इन्ड्युसमेन्ट क्रिएट भएपछि के भयो त, यो ठ्याक्कै यहाँ तल पिओआई छ, यहाँ माथि इन्ड्युसमेन्ट छ। अब यो प्राइस यहाँ आउँछ भने त यो त मजाले स्ट्रङ सेटअप भयो त हाम्रो। पिओआई पनि छ, इन्ड्युसमेन्ट पनि छ, इन्ड्युसमेन्ट लिन्छ अनि मार्केट बढ्छ। यस्तै केसहरू म एउटा एनएसिएल बिएसएलमा देखेको थिएँ। सो म एकचोटि हेर्छु त 2 विकमा, विकलीमा। ल, सपोज हाम्रो यहाँ 2 विकमा हामीले यो पिओआई लिएर गरेका थियौँ होइन सुरुमा। सपोज यो प्राइस एक्सन बिर्सिदिनु, हामी यहाँ छौँ, यहाँ यो प्रेजेन्टली यहाँ छौँ। अब के छ त, यहाँ प्राइसले हाम्रो पिओआईमा ट्याप त गरेको छैन, तर यो प्राइसले के भयो, हाई यस्तो एक्सन भन्नाले यस्तो बुलिस मोमेन्टम दियो, यो हाई नै ब्रेक गरिदियो। ब्रेक गरेको छ कि छैन फेरि एकचोटि हेर्छु है। यसमा नगरे पनि हेरौँ, डेलीमा हेरौँ त, इन्टरनल स्ट्रक्चरमा। यसको हाई कहाँ छ? यता हाई छ। सो यो के भयो त, हाई त ब्रेक गर्यो नि। अब के हुन्छ, हामीले यो हाम्रो यस्तो स्ट्राटेजी अनुसार त हामीले यसरी लिन्थ्यो होला नि त ट्रेड। यो डिस्काउन्टमा भएको पिओआई छ, एउटा एभाइलेबल पिओआई एउटा छ, यहाँबाट यसरी ट्रेड लिन मिल्थ्यो होला नि त। तर किन चाहिँ लिएनौँ त? किनभने यहाँ पिओआईमा नछुइकन, पिओआईमा छुनुभन्दा अगाडि नै यो मुभमेन्ट आएको हो नि त। यो त के गरे हो, मार्केटले इन्ड्युसमेन्ट क्रिएट गरे हो नि त। यहाँ माथि ब्रेक दियो त मान्छेले, अनि बल्ल पोजिटिभ हुन्छ, अनि यहाँबाट ट्रेड लिन थाल्छ। जब यहाँ रिट्रेसमेन्ट आउँछ त्यहाँबाट जसरी नै हाम्रो सेटअप चाहिँ यस्तो हो। अब अरू के हुन्छ, यहाँबाट अलिकति रिट्रेसमेन्ट आउने बित्तिकै किन्न थालिहाल्छ मान्छेहरूले। सो यहाँ किन्ने मान्छेहरू त सबै फस्यो नि त, यहाँसम्म आउँदा त प्राइस यहाँसम्म आउँदा त फस्यो नि। सो यसले मार्केटले के गर्यो त, यो ब्रेक गरे त होइन नि त, यो रिभर्सल त भएन नि त। हाम्रो रिभर्सलको लागि पनि के थियो रिक्वायरमेन्टहरू, यो एउटा रेन्ज भयो, यो एउटा रेन्जको ब्रेक भयो, योभन्दा प्रिभियस रेन्ज के छ, प्रिभियस रेन्ज यहाँनिर छ, यो ब्रेक गर्नु पर्थ्यो। अनि यो यहाँ यसरी रिट्रेसमेन्ट आएर यो रिट्रेसमेन्ट आएपछि यो के हुन्छ, यो नयाँ रेन्ज बन्थ्यो, यो नयाँ रेन्ज पनि ब्रेक हुनु पर्थ्यो। अनि यो तिनवटा ब्रेक भएपछि त रिभर्सल हुन्थ्यो। यहाँ त के छ, एउटा रिक्वायरमेन्ट मात्र पुगेको छ, यो अर्को माथि प्रिभियस रेन्जको लो पनि हाई पनि ब्रेक भएको छैन, यो नयाँ स्ट्रक्चरको हाई पनि ब्रेक भएको छैन। सो यो के भयो त, ट्र्याप भयो। हाम्रो रिभर्सलको त एउटा साइन मात्र त तिनवटा रिक्वायरमेन्टमा एउटा रिक्वायरमेन्ट त पुरा भएको छ, बुझ्नुभयो? यो मैले भने जस्तै यसरी आएको छ नि, lower low, lower high, lower low. अब यहाँ यति बेलासम्म इन्ड्युसमेन्टै छैन क्या मार्केटमा। अब यहाँ ब्रेक गऱ्यो अनि बल्ल इन्ड्युसमेन्ट क्रिएट भयो। अब इन्ड्युसमेन्ट ट्र्याप, एउटा ट्र्याप क्रिएट भयो। यो यहाँ के भयो, इन्ड्युसमेन्ट भयो। अब यो इन्ड्युसमेन्ट भएपछि त के भयो, मार्केटले यहाँ आएपछि हाम्रो पिओआईमा ट्याप गर्यो। हामीलाई यहाँ थाहा छ, यहाँ यो ट्र्याप हुने थाहा छ हामीलाई। यहाँ इन्ड्युसमेन्ट आइडिएम इन्ड्युसमेन्ट छ, यहाँ पिओआई छ। योभन्दा दामी सेटअप हामीलाई के चाहियो र? अब इन्ड्युसमेन्ट छ, यहाँबाट आयो पिओआईमा ट्याप गर्यो, अब अझै पिओआईमै छ। यहाँ त मजाले ट्रेड लिन मिल्यो नि त यसरी आफ्नो भन्नाले। अब यो ब्रेक स्ट्रक्चर पनि अपसाइड गएको छ।
सो यहाँ त यो मिटिगेट भइसकेछ, तैपनि लिन मिल्छ यहाँ त। अब यो सबै
मिल्छ मजाले। यो के हो भन्दा यो त हाम्रो यसमै कन्सोलिडेसन भइरहेछ नि त। कन्सोलिडेसन भने त यो त अब स्मार्ट मनी इन
कन्सोलिडेसन भएको केसमा मिल्ने कि अरू केसमा नि मिल्छ?
कन्सोलिडेसन भएको केसमा अब यदि यो
यस्तो केसमा मिल्ने कि एकचोटि माथि गएर फेरि तल आउँदा नमिल्ने?
हो, यसरी माथि गएर आउँछ भने चाहिँ मुभ हेर्ने क्या, मुभ चाहिँ ठुलो मुभ हुन भएन। यो ठुलो मुभ भएर यताको लिक्विडिटीतिर गएर, लिक्विडिटी जोनतिर गएर आयो भने त अब यो त ब्रेक गर्ने चान्सेस हुन्छ नि त। अब जस्तै यो बल बाउन्स भए जस्तै हो क्या, जति बाउन्स भयो त्यति नै पावरले यहाँ यो ब्रेक गर्ने चान्स हुन्छ नि त। अब यत्रो माथि गएर आएछ भने त अब यो अलिकता रिस्की नै भयो। अहिले त यहाँ कन्सोलिडेसन भइरहेछ, कन्सोलिडेसन भइरह यो त स्मार्ट मनी इन्टर भइरहेछ बल्ल त। यो लिक्विडिटी जोनमा लिक्विडिटी ग्र्याब भइरहेछ। यो लिक्विडिटी भन्दा नि इन्ड्युसमेन्टको काम भर्खर चलिरहेछ यहाँ। यहाँ भएको सबै यत्रो यत्रो कन्सोलिडेसन भएको यो भन्नाले यो सबै यहाँ यत्रो प्राइस एक्सन चलेको यहाँको इन्ट्रीहरूको सबै स्टप लस खाइरह हो नि त, लस भइरहेछ यहाँ।
यहाँ त स्मार्ट मनीले ट्र्याप बनाएको, ट्र्याप सक्सेसफुल्ली एक्जिक्युट भयो। अनि अब हाम्रो उसको इन्ट्री जोनमा छ, इन्ट्री भइरहेछ यहाँ मजाले। अब हाम्रो रिभर्सलको रिक्वायरमेन्ट के छ त? यो हाई यो लो थियो भने यसले यहाँ ब्रेक गरेछ, यो नयाँ रेन्ज यो भयो, यो हाई यो लो। सो यो रेन्ज ब्रेक गर्यो भने चाहिँ यो नयाँ रेन्ज भयो। योभन्दा प्रिभियस रेन्ज के छ, यो प्रिभियस रेन्जको हाई पनि ब्रेक गर्यो, दुईवटा रिक्वायरमेन्ट पुग्यो। अब के छ, एउटा रिक्वायरमेन्ट पुग्न बाँकी छ। अब यो ब्रेक गर्छ भने त रिभर्सल त कन्फर्मेसन भइहाल्यो नि, यो हायर टाइम फ्रेममै कन्फर्म भयो। यो ब्रेक गर्छ भने त मजाले हामी रेडी टु मुभ अप। बुझ्नुभयो? यो एउटा ब्रेक अफ स्ट्रक्चर, दुईवटा ब्रेक अफ स्ट्रक्चर, एउटा तिनवटा ब्रेक अफ स्ट्रक्चर, यति भएपछि त हाम्रो रिभर्सल कन्फर्मेसन भयो। अझ 2 विकमा, 1 विकमा, 2 विकमा, यो भने त लार्जर टाइम फ्रेममा हो। लार्जर टाइम फ्रेममा भएपछि झन् एकदमै स्ट्रङ सिग्नल भयो नि त यो भने त। वान डेमा भए पनि, वान डेमा भए त थोरै मुभ मात्र आएर फेरि रिभर्सल देख्ला, यहाँ रिभर्सल देख्ला, फेरि यहाँ गएर फेरि रिभर्सल देख्ला, यस्तो भन्ने हुन्छ। यो त 2 विकमा छ नि त, 2 विकमा भएपछि त यो रिभर्सल त झन् एकदमै कन्फर्मेसनवाला रिभर्सल हुन्छ यो यति ब्रेक गर्यो भने चाहिँ। यो पनि हाम्रो सेटअप चाहिँ अहिले क्लियर छ, राम्रो छ। यो इन्ड्युसमेन्ट क्रिएट गरेर त इन्ड्युसमेन्ट पनि लियो। यस्तै हो, इन्ड्युसमेन्टको एक्जाम्पल चाहिँ मैले एउटा यो दिएँ। अर्को सिजिएच पनि थोरै छ जसलाई। सपोज यो हामीले स्ट्रक्चर यो अहिले इग्नोर गऱ्यौँ होइन, यो ब्रेक त गरेको छैन होइन अहिलेसम्म, तर यो छोडिदिउँ अहिलेलाई। यत्रो इम्पल्सिभ मुभ छ, जुन इम्पल्सिभ मुभ छ, अब हामीले यो डिस्काउन्ट प्रिमियम लगाउँछौँ भने यदि हामीले इन्टर गर्नुपर्ने भए भए हामीले के हुन्थ्यो, पिओआई कतिवटा लिन्थ्यो, दुई, यहाँ एउटा पिओआई छ, यहाँ अर्को पिओआई छ। सो यहाँनिर चाहिँ के भयो भन्दा अब यहाँनिर यहाँ तल इन्ड्युसमेन्ट छ हामीले देखिरहेछौँ। अब यो यत्रो प्राइस एक्सन हामीले एकछिन बिर्सिदिउँ है, यत्रो प्राइस एक्सन अहिले हामीले बिर्सिदिउँ। प्राइस यहाँनिर छ अरे, यो यति झरिरहेको छ अरे होइन, हामी यहाँनिर छौँ अहिले। अब यो स्ट्रक्चर त के छ कम्पेयर गर्नु त, यस्तो स्ट्रक्चर छ, यस्तो स्ट्रक्चर छ। अनि हाम्रो पिओआई कहाँ छ, एउटा पिओआई यहाँनिर छ, एउटा पिओआई यहाँनिर छ। मैले हिजो क्वेसन पनि सोधेको थिएँ, कुन चाहिँ पिओआईले चाहिँ मोस्टली वर्क गर्ने चान्सेस हुन्छ भनेर सोधेको थिएँ। सो कुन चाहिँ पिओआईले चाहिँ वर्क गर्ने चान्सेस हाई हुन्छ हेर्नु त, भन्नु त एकचोटि। यो दुइटा हो, तलकै हो।
तलकै हुन्छ।
किन?
किनभने
आइडिएम लिएको हुन्छ।
अनि आउने दुई तिनचोटि चान्स माथि जाँदा बढी हुन्छ।
ट्र्याप हुन्छ नि त। यहाँ इन्ड्युसमेन्ट छ, ट्र्याप छ धेरै। मार्केटले चाहिँ के गर्छ त अब यहाँबाट यसरी फर्किने भन्दा पनि उसलाई त्यो फर्किँदा भन्दा नि उसलाई के छ त यहाँबाट यसरी खेलाएर यहाँ आउँदा चाहिँ फाइदा छ नि त, यहाँ धेरै लिक्विडिटी छ, त्यही केस हो यहाँ। अब यहाँ हेर्नु, यस्तो छ, यस्तो छ। अब यो हामी बिस्तारै आउँदाखेरि आउँदैछौँ, झर्दैछौँ भने अब हाम्रो के छ त यहाँ दुईवटा पिओआई छ। यो पिओआईले काम गर्ने भन्दा नि यो पिओआईले धेरै काम गर्ने चान्स हुन्छ, किनभने यहाँ लिक्विडिटी छ। सो हामीले यहाँ धेरै ध्यान दिँदैनौँ, हामी यो पिओआईलाई चाहिँ वेट गर्छौँ। अब यहाँनिर के भयो, प्राइस यस्तो यसरी झर्दै थियो, यसरी lower low lower high lower low गर्दै थियो। अब यहाँ हायर हाई बनाउनु थाल्यो। यो हायर हाई बनायो भने त के हो, हाम्रो यो मेन पिओआई त यो छ, यो पिओआईलाई ट्याप नगरिकन यत्रो प्राइस एक्सनले हायर हाई हायर हाई गर्दै जान्छ भने त जस्ट लिक्विडिटी के अरे इन्ड्युसमेन्ट क्रिएट गर्नलाई हो नि त। यत्रो ब्रेक गरेको छ, यो माथिको सबै ब्रेक गर्दै गएको छ, यो सबै ब्रेक गर्दै गएको छ। यहाँ पनि हायर हाईको प्याटर्न बन्न थालिसक्यो। अब यहाँ हायर हाई बन्न थाल्यो भने यहाँ किन्नेहरू त के भयो त, फस्यो त नि, होइन र?
यो यहाँ लिक्विडिटी जोन छ, ए के अरे यहाँ स्ट्रक्चर ब्रेक छ, अनि यहाँ पिओआई छ, यहाँबाट इन्ट्री गर्नेहरू त फस्यो नि त। किन थियो, किन चाहिँ यहाँ आयो त मार्केट? यहाँ इन्ड्युसमेन्ट थियो। यो त सबै यो त इन्टरनल स्ट्रक्चर त हो। यसरी बनाउँदै आयो, यसरी बनाउँदै आयो, अब हाई ब्रेक गर्यो, अब यहाँ लिक्विडिटी क्रिएट भयो, ए इन्ड्युसमेन्ट क्रिएट भयो। इन्ड्युसमेन्ट क्रिएट भएपछि यो इन्ड्युसमेन्ट लिन चाहिँ आयो। यही केस हो। मार्केट के भयो, यहाँ आयो, सिधै यहाँ ट्याप गर्यो, सिधै होइन यसरी यहाँ लोवर लो गर्दै lower low high lower low lower high गर्दै यहाँ ट्याप गर्यो। अब यो स्ट्रक्चरहरू ब्रेक गरिदियो, यसरी ब्रेक गरिदियो। अब यो यति भएपछि त हामीले रिभर्सल देख्यो नि त। तर के छ यहाँ इन्ड्युसमेन्ट छ, यो मोर लाइकली टु वर्क। यहाँ इन्ड्युसमेन्ट, यहाँ त इन्ड्युसमेन्टै थिएन अहिलेसम्म। यति यो एरियासम्म यति गरुन्जेलसम्म त हाम्रो यहाँ इन्ड्युसमेन्टै छैन। यहाँ माथि त यही एउटा मात्र एभाइलेबल इन्ड्युसमेन्ट छ। अब इन्ड्युसमेन्ट त क्रिएट गर्नु पर्यो अझै। यहाँ आउँछ, अझै यहाँ माथि ब्रेक गरिदिएपछि त के भयो, कति भयो इन्ड्युसमेन्ट त यहाँ त। यहाँ अर्को इन्ड्युसमेन्ट क्रिएट भयो, यहाँ इन्ड्युसमेन्ट पहिल्यैको छ। अब के भयो, मार्केटले यहाँ इन्ड्युसमेन्ट लिन आयो अनि बल्ल यो चाहिँ इन्ड्युसमेन्ट भन्न मिल्यो। यो यिनीहरूलाई चाहिँ बुझ्नुभयो, इन्ड्युसमेन्ट क्लियर छ हिजोको भन्दा?
एकदम सर, बुझिरहेको छौँ।
ठिक छ नि है। त्यसो भए म आजको च्याप्टर हेरौँ त अलिअलि त्यस्तो ठुलो धेरै छैन, अलिअलि सानोतिनो भन्नाले अलिअलि थ्योरिटिकल टाइपको हो। रिस्क म्यानेजमेन्ट भने चाहिँ थ्योरिटिकल हो, साइकोलोजिकल थ्योरिटिकल के भनौँ, Risk management. So risk management भनेको चाहिँ के हो त? हाम्रो अब जुन यो ट्रेडिङ छ, ट्रेडिङ भने त सबै रिस्क नै रिस्क हुन्छ, रिस्क एन्ड रिवार्ड मात्रै हुन्छ। सो यो रिस्क र रिवार्डलाई चाहिँ हामीले एउटा लिमिटेड भन्नाले पहिल्यै हाम्रो ट्रेड इन्टर गर्नुभन्दा अगाडि नै हामीले एउटा फिक्स पोजिसन भन्नाले ट्रेड लिनुभन्दा अगाडि एउटा लिमिटेड रिस्क राख्ने होइन। एउटा हाम्रो रिस्क र यो रिवार्डलाई चाहिँ हामीले पहिल्यै नै अलिकति स्ट्राटेजिकल्ली म्यानेज गर्नेलाई रिस्क म्यानेजमेन्ट भन्छ। यो ट्रेडरहरूले चाहिँ अब most of the time, most of the भन्दा नि most of the trader, 90% ट्रेडरले चाहिँ किन लुज गर्छ त मार्केटमा? किनभने अब उनीहरूको स्ट्राटेजी नराम्रो भएर नि होइन, किनभने उनीहरूको रिस्क म्यानेजमेन्ट चाहिँ राम्रो हुँदैन। सो यो रिस्क म्यानेजमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्टै भयो, एकदमै इम्पोर्टेन्ट हो भनौँ न ट्रेडर्सहरूको लागि चाहिँ। मेन इन्भेस्टरहरूको लागि त भएन, ट्रेडर्सको लागि चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। सो यसमा चाहिँ के पर्छ त? स्टप लस र टेक प्रफिट हुन्छ मेन भने। अनि हाम्रो एउटा पोर रिस्क म्यानेजमेन्ट भने चाहिँ के हो त? अब के मान्छेले हाम्रो नर्मल्ली मान्छेहरूले के गर्छ, ओभर साइजिङ गर्छ, एउटै स्टकमा सबै भयोभरको क्यापिटल हालिदिने, अनि त्यो स्टक गयो भने त उनीहरूको त क्यापिटल त एकदमै सर्लक्कै गयो नि त होइन। बिएचपिएलहरूमा भयो यस्तोमा, यो कन्डिसनमा उनीहरूले यहाँ मजाले क्यापिटल हालेको भए त अहिले त के हुन्थ्यो, यत्रो घटिसकेको हुन्थ्यो। उनीहरूको 1 करोड हाले भए त अहिले त कति हुन्थ्यो, 60 लाखमा झर्थ्यो, 42 करोड 42 लाख त घट्थ्यो नि त। अब एसएमएचएल भयो यिनीहरू यहाँ higher high higher low higher high higher low भन्यो। त्यो एउटा चाहिँ ओभर साइजिङ पोजिसन पनि एउटा मिस्टेक हो होइन, नर्मल मान्छेहरूको मिस्टेक। अनि अर्को मिस्टेक भने चाहिँ no fixed risk per trade के, एउटा ट्रेडमा कति रिस्क लिने भनेर फिक्स हुँदैन।
सो एउटा ट्रेडमा चाहिँ हामीले कति लिन्छौँ? नर्मली 1 to 2% लिन्छौँ, 2% of capital, of total capital, of total capital। यो मैले अलि डिटेलमा एक्सप्लेन गर्छु एकैछिनमा। यो चाहिँ जस्ट हाम्रो मिस्टेकहरू चाहिँ भनेको, हाम्रो फिक्स्ड रिस्क चाहिँ हुँदैन, हामीले जति नै रिस्क लिइदिएर हुन्छौँ, कहिले 10% 15% लिएर आउँछ मजाले, त्यो केही पनि हाम्रो क्यालकुलेसन चाहिँ हुँदैन ट्रेडमा। त्यो चाहिँ एउटा एकदम मिस्टेक हो, एउटा ठुलो मिस्टेक हो होइन। अर्को चाहिँ रिभेन्ज ट्रेडिङ हुन्छ। रिभेन्ज ट्रेडिङ भन्नाले अब लस भयो यहाँ, अब यहाँबाट किने चाहिँ यहाँबाट आउँदाखेरि लस भयो, अब फेरि म योबाट जसरी भए पनि प्रफिट झिक्छु भन्दै ट्रेड गर्ने, त्यो आफ्नो प्रिभियस पास्टको ट्रेड छ जुन लुजिङ ट्रेड, त्यसलाई लिएर अब इगो लिने, इगोइस्टिक हुने, अनि त्यसलाई अब म जसरी भए पनि प्रफिट गर्छु भनेर फोर्सफुल ट्रेडिङहरू गर्ने, त्यो पनि एउटा मिस्टेक हो। सो त्यस्तो मिस्टेकहरू चाहिँ गर्नु भएन रिस्क म्यानेजमेन्टमा। त्यो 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 कुराहरू चाहिँ सिक्छौँ हामीले, कसरी चाहिँ यो कुराहरूलाई इलिमिनेट गर्ने भनेर सिक्छौँ यता। सो फर्स्ट नम्बरमा हेरौँ risk per trade. So risk per trade भनेर चाहिँ एउटा ट्रेडमा हामीले कति रिस्क गर्ने भनेर क्यालकुलेट गर्ने हो। त्यो चाहिँ हामीले नर्मल्ली अब कन्फिडेन्स छैन भने 0.5% of total capital अथवा नत्र नर्मल्ली चाहिँ 1:1 अथवा 1देखि 1.5 पनि भयो, 1.8 पनि भयो, 1देखि 2%सम्म चाहिँ लिन मिल्यो नर्मल्ली। पर ट्रेड भनेर चाहिँ यस्तो भयो। सपोज हाम्रो के छ, क्यापिटल कति छ हाम्रो, 10 लाख छ अरे। 10 लाख भनेपछि त 10 लाखको कति, 1% अफ 10 लाख कति हुन्छ, 10,000, 10,000 हो। 10% भने 1 लाख, 1% भने 10,000 भयो। पर ट्रेड चाहिँ हाम्रो के भयो, रिस्क यति हुनु पर्यो। 10 लाख चाहिँ हाम्रो टोटल क्यापिटल छ अरे।
10,000 हुन्छ कि हजार हुन्छ?
10,000 हुन्छ।
10 लाखको 10,000 भयो।
10,000।
ए, 10 लाखको
10,000, 10 लाखको 1% 10,000 हुन्छ। यो हो, यो भने 10,000 भयो। 10,000 पर ट्रेड। एउटा ट्रेड लिँदाखेरि हामी 10,000 चाहिँ रिस्क गर्छौँ है त। त्यो चाहिँ अब पोजिसन साइजिङमा आउँछ है, एकचोटि म फेरि एक्सप्लेन गर्छु एकैछिनमा। सेकेन्ड नम्बर भने के हुन्छ, risk to reward. Risk to reward भने चाहिँ नर्मल्ली हामीले हाम्रो स्ट्राटेजी अनुसार चाहिँ कम्तीमा नि 1:3 रिस्क टु रिवार्ड। 1 रुपियाँ रिस्क गर्छौँ भने 3 रुपियाँको प्रफिट कमाउँछौँ। एउटा ट्रेडमा हामीले 10,000 गुमाउँछौँ, 10,000 रिस्क लिन्छौँ भने मिनिमम पनि 30,000को प्रफिट टार्गेट गर्छौँ। सो यो के भयो, यहाँ चाहिँ 30,000। अर्को चाहिँ के छ, लट साइजिङ। एकचोटि म फेरि यो चाहिँ अलि डिटेलमा भन्छु है। रिस्क टु रिवार्ड भने यो हाम्रो यो पोजिसन साइजिङले, यो पोजिसनवाला जुन यो इन्डिकेटर छ त्यसले चाहिँ मजाले हेर्न मिल्छ।
यहीँनिर देखाउँछ रिस्क रिवार्ड रेसियो भनेर। यो 1:3 भने यति हुन्छ। सो हाम्रो के भयो त, यसरी पिओआई छ भने पिओआईबाट इन्ट्री गर्छौँ भने यो पिओआईभन्दा तल हाम्रो स्टप लस जहाँ छ त्यहाँ यसरी राख्ने। त्यो राखेपछि यो एडजस्ट गरेर यसलाई 3 बनाउने रिस्क टु रिवार्डलाई। सो यो चाहिँ हाम्रो मिनिमम रिस्क टु रिवार्ड भयो। यो यति छ भने 2.5, 3, 5। यो बुझ्नुभयो होला रिस्क टु रिवार्ड रेसियो यो टुल चाहिँ बुझ्नुभयो। सो यो मार्केट हाम्रो यसरी आयो। अब यहाँ जान्छ भने हामीले 3 रुपियाँ कमाउँछौँ, 30,000 कमाउँछौँ हाम्रो यो क्यालकुलेसन अनुसार चाहिँ। अब यो मार्केटले हाम्रो ट्रेड फेल भयो, अब यहाँ जान्छ भने 10,000 लस भयो। भयो रिस्क रिवार्ड मिनिमम पनि 1:3 हुन्छ। मिनिमम पनि 1:3 चाहिँ लिने लिने होइन हाम्रो स्ट्राटेजी अनुसार। त्यो अब हाम्रो हायर टाइम फ्रेममा हेर्छौँ, हायर टाइम फ्रेममा हेरेर अझै कन्फर्मेसन लिएपछि त त्यत्रो कन्फर्मेसन गरेपछि त 1:3 त मजाले इजिली दिन्छ दिन्छ क्या। सो 1:3 चाहिँ मजाले इजिली दिन्छ। अनि अरू चाहिँ अब लिक्विडिटी एरियालाई टार्गेट गर्ने, कुनै एउटा चाहिँ भयो नि त्यो हाम्रो फिब एक्सटेन्सनले पनि म सिकाउँछु अहिले एकैछिनमा, त्यो त्यसरी टार्गेट गर्ने। अरू चाहिँ यो 1:3 चाहिँ म्यान्डेटरी भनौँ, सो 1:3 चाहिँ किन त यो? अब सपोज हाम्रो 5 ट्रेड लियो, 5 ट्रेड्स लियौँ रे, 5 ट्रेडमा दुईवटा प्रफिट भयो, प्रफिट 3वटा लस भयो अरे। हाम्रो 3वटा 5 ट्रेड्समा हामीले रिस्क कति लिन्छौँ त? पर ट्रेड 50,000को रिस्क लिया हुन्छ। हाम्रो यहाँ रिस्क कति भयो? 50,000 भयो 5 ट्रेड्समा। अब दुईवटा प्रफिट भनेपछि 1:3 गर्दाखेरि कति हुन्छ? 30,000 त एक ट्रेडमा प्रफिट भयो, दुईवटा ट्रेडमा कति भयो? 60,000 भयो। अनि 3वटा लस भनेपछि कति भयो? 10,000 पर ट्रेड, 3वटा भनेपछि 30,000, 30,000। सो हाम्रो प्रफिट कति भयो? 60,000 प्रफिट भयो। दुईवटा लस, दुईवटा प्रफिट तिनवटा लस हुँदा नि प्रफिट चाहिँ हाम्रो 60,000 भयो, लस चाहिँ जस्ट 30,000 भयो। के भयो त? अझै हामी प्रफिटमै छौँ। प्रफिट, फाइनल प्रफिट फाइनल कति भयो त? अझै 30,000 प्रफिटमै छौँ। यो चाहिँ रिस्क टु रिवार्डको कमाल हो भनौँ, रिस्क टु रिवार्डको रिजल्ट हो। किन हामीले 1:3 लिँदाखेरि हामी प्रफिटेबल हुन्छ। बुझ्नुभयो? केही कन्फ्युजन छ भने सोधिहाल्नु है मलाई। अर्को चाहिँ हाम्रो के छ, लट साइजिङ छ। लट साइजिङ अथवा पोजिसन साइजिङ भनौँ। यो चाहिँ हाम्रो लट साइजिङ अथवा पोजिसन साइजिङ। हाम्रो अब के छ, यो हाम्रो 10 लाक्सको कम्पेयरमा 10 लाक्सको हामीले यदि पोर्टफोलियो छ भने पोजिसन साइजिङ गर्दाखेरि हाम्रो के छ, रिस्क पर ट्रेड 10,000 छ। 10,000 कसरी क्यालकुलेट गर्ने त? सपोज यो हाम्रो यो यस्तो मार्केट स्ट्रक्चर छ, यो हाम्रो पिओआईमा आयो, अझ हामीले कन्फर्मेसन पनि लेखेर, कन्फर्मेसन इन्टर्नलमा कन्फर्मेसन लेखेर होइन। अब हाम्रो इन्ट्री कहाँ छ? यहाँनिर छ अरे। हाम्रो इन्ट्री यहाँ भयो, स्टप लस यो लोभन्दा अलिक तल अथवा यो पिओआईभन्दा तलै राख्यो भने भयो, यति छ अरे। हाम्रो टार्गेट 1:3 यति छ अरे ल सपोज। अब के छ त यहाँ, यो चाहिँ सरी के भयो यार, यहाँनिर हाम्रो इन्ट्री छ, हाम्रो स्टप लस, यहाँ प्रफिट छ अरे। यो चाहिँ अब 300 कति, 320मा हाम्रो इन्ट्री छ अरे। 302मा हाम्रो स्टप लस छ अरे। अब कति हुन्छ त? 300 लस, सपोज 70 हाम्रो टार्गेट छ अरे होइन। अब हाम्रो स्टप लस कति छ त? स्टप लसले हामीले पोजिसन साइजिङ गर्ने हो, किनभने हाम्रो चाहिँ लिमिटेड त के छ हाम्रो लिमिटेड यो प्रफिट ए के अरे लस गर्ने रिस्क चाहिँ हाम्रो 10,000 लिमिटेड छ नि त। त्यो 10,000 चाहिँ कसरी निकाल्ने त? सपोज यो हाम्रो 320मा इन्ट्री छ, 302मा चाहिँ हाम्रो एक्जिट छ, यो दुइटाको डिफ्रेन्स कति छ त्यो लिने। बुझ्नुभयो? यो 320 माइनस 302 गर्दा कति आउँछ? 18 रुपिस भयो नि होइन, 18 रुपिस भयो। त्यो 18 रुपिस चाहिँ हाम्रो 10,000लाई चाहिँ 18 रुपिसले डिभाइड गरिदिने। हाम्रो रिस्क पर ट्रेड कति छ? 10,000, 10,000 डिभाइड 18 गर्दा कति आउँछ? एकचोटि म क्यालकुलेटर हेर्छु। 18 भन्नाले 555.55 भन्छ, त्यो 555 मात्रै लेख्यौँ। यो चाहिँ हाम्रो नम्बर अफ सेयर्स आयो। यो स्टकमा हामीले यति यति एरियामा स्टप लस राखेर 10,000लाई चाहिँ हाम्रो एउटा रिस्क लिन्छौँ भने, यो ट्रेडमा हामीले 10,000 रिस्क लिन्छौँ भने रिस्क चाहिँ हाम्रो कति छ यहाँ 18 रुपिस छ नि त रिस्क। सो त्यो 18 रुपिसले चाहिँ लाई चाहिँ 10,000लाई चाहिँ हामीले 18 रुपिसले डिभाइड गर्दा 555 आयो। यो 555 चाहिँ यो क्वान्टिटी हो, यो सेयरको हामीले क्वान्टिटी लिने। यो 555वटा क्वान्टिटी बाई गरेपछि हाम्रो चाहिँ यहाँ पुग्दाखेरि 10,000 लस हुन्छ। यहाँ पुग्दा 1:3 छ भने 30,000 प्रफिट हुन्छ। बुझ्नुभयो?
हजुर।
के भन्नुभएको छ यता? Once more please. ऱ्याको रेको भन्ने सर के हुनुहुन्छ क्लासमै? कुन चाहिँ नबुझ्नु भएको, कुन चाहिँ वन्स मोर भन्नुभयो भन्नु त एकचोटि। ए यो 18 चाहिँ कसरी आयो त? यो यहाँनिरको यो 320 हाम्रो इन्ट्री माइनस यो स्टप लस गरे हो कि। इन्ट्री भने 320 माइनस 302 इक्वल्स टु 18। बुझ्नुभयो? 320 माइनस 302 18 आयो। यो 18 चाहिँ हाम्रो रिस्क भयो। यो ट्रेडमा भएको हाम्रो पर सेयर रिस्क भने चाहिँ 18 रुपिस, एउटा सेयरमा 18 रुपिसको रिस्क छ यो ट्रेडमा हाम्रो स्टप लसमा। सो यो पर सेयरमा 18 लिन्छ भने हाम्रो 10,000 सेयरमा 18 रिस्क लिँदा चाहिँ कति क्वान्टिटी चाहिँ लिन पर्यो भनेर भन्न खोजेको कि यो हाम्रो पोजिसन साइज निकाल्यो। हाम्रो कति कति क्वान्टिटी सेयर लियो भने चाहिँ हाम्रो 18 रुपिसको रिस्कको दरले 10,000 रिस्क हुन्छ भने यतिमा जाँदाखेरि 10,000 रिस्क भयो क्या हाम्रो। बुझ्नुभयो? अहिले मेसेज हेरिरहेको छैन, एकचोटि के के छ हेरिदिनु है, भन्नु चाहिँ मलाई अपडेट गर्नु। तपाईँहरू सबैले बुझ्नु भएको छ नि है? पोजिसन साइजिङ यसलाई भन्छ, पोजिसन साइजिङ। हाम्रो पोजिसन चाहिँ अब हामीलाई कहिलेको चाहिँ हामीले त्यत्तिकै ऱ्यान्डमली लिएर हुन्छ नि त। अब हामी सब जति पैसा छ त्यतिकै लिएर हुन्छौँ।
थाहा नभइकन नि यत्तिकै ऱ्यान्डमली क्वान्टिटी लिइरहेको हुन्छौँ। सो यो यति गरेपछि हाम्रो एउटा सिस्टम बन्छ, त्यो सिस्टमले चाहिँ हामीलाई प्रोफिटेबल बनाउँछ क्या लङ टर्ममा। हामीले 50% प्रफिट 50% लसवाला ट्रेड गऱ्यो भने नि हामी के हुन्छ, प्रोफिटेबलै हुन्छ यति गरेपछि। सो यो 10,000 लस 10,000 30,000 प्रफिट गर्दाखेरि हाम्रो यो 18 रुपिसको रिस्क लिँदाखेरि हाम्रो क्वान्टिटी चाहिँ कति आयो, 555 आयो। सो यो चाहिँ पोजिसन साइजिङ भयो। पार्सियल्स। सो यो पार्सियल्स भने चाहिँ वर्डले नै बुझ्नुभयो होला, पार्सियल भने partial profit booking. So partial profit booking चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा, सपोज यो त हाम्रो 1:3 भयो होइन, तर तपाईँले के छ यो हाई चाहिँ टार्गेट गर्नुभएको छ अरे। सो यो हाई टार्गेट गर्नुभएको छ भने तपाईँले के गर्नुहुन्छ, यसरी राख्नुहुन्छ। ट्रेड हाम्रो यस्तो हुन्छ। सो यो ट्रेड चाहिँ आउँदा आउँदै हाम्रो ट्रेडमा जाँदा जाँदै यहाँनिर प्राइस पुगेको छ, हाम्रो यहाँ 1:3 पुगेको छ अरे। सपोज यहाँ 1:3 कता पुग्यो, यहाँ छ, तर हाम्रो फाइनल टार्गेट चाहिँ यहाँ छ। के हुन्छ भन्दा यो हाम्रो 1:3 त हाम्रो रेसियो पुग्यो, यहाँनिर चाहिँ अब हामीले के गर्न मिल्यो, पार्सल बुकिङ गर्न मिल्यो। अनि हाम्रो फाइनल टार्गेटलाई अब आफ्नो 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 टार्गेट लिने हो, कोहीले हाई लिएला, कोहीले कुनै लिक्विडिटी, हाईमा पनि लिक्विडिटी नै हो, तर यहाँनिर लिक्विडिटी होला, यो लिक्विडिटी मात्रै टार्गेट नै गर्नुहुन्छ। कसैले अब यो हाई यहाँ माथि छ भने यो हाई टार्गेट गर्ला, कोहीले लिक्विडिटी टार्गेट गर्ला होइन। र यो चाहिँ सब्जेक्टिभ कुरा भयो। यो 1:3 त हाम्रो ट्रेडिङ स्ट्राटेजीमै पर्यो। सो यो हाम्रो टार्गेट चाहिँ हामीले यहाँनिर लिँदाखेरि अब यो त एकदम अलि माथि नै भयो, हाई नै भयो हाम्रो टार्गेट। सो यो चाहिँ के गर्दा हुन्छ, सो हाम्रो 1:3 त जान्छ जान्छ, हाम्रो यो 1:3 चाहिँ लिनै पर्ने कुरो हो। यो 1:3 पुग्छ जब, तब चाहिँ हामीले हाफ पार्सियल प्रफिट बुकिङ गर्ने अनि अरू चाहिँ होल्ड गरेर यहाँसम्म टार्गेट सेट गर्ने। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, यहाँ होला हाम्रो टार्गेट चाहिँ यहाँ होला अरे सपोज, तर हाम्रो कुनै न कुनै अब भन्नाले कहिले मार्केट कन्डिसन नै त्यस्तै होला, कहिले हाम्रो यो एउटा सेटअपमा कुनै कुरा मिसअन्डरस्ट्यान्डिङ भएर हामीले ट्रेड ल्यायो होला अरे होइन। सपोज अब यहाँ पुगेर अब फेरि आएर के भन्छ, हाम्रो स्टप लस हिट गर्न सक्छ। अब हाम्रो प्रफिटमा गइरहेको ट्रेड के भयो, लसमा नि जान सक्छ होइन। त्यो भयो भने चाहिँ अब हाम्रो 1:3मा चाहिँ पार्सियल बुकिङ गर्ने, पार्सियल बुकिङ गरेपछि अब यहाँ स्टप लस खायो भने नि के हुन्छ त, हाम्रो ब्रेक इभन ट्रेड हुन्छ। त्यो चाहिँ पार्सियलको इम्पोर्टेन्स हो। हाम्रो जहाँ जहाँ भए हाम्रो टार्गेट अलि हाई छ भने अथवा अलि हाम्रो 1:3 भन्दा अलि माथि नै छ, धेरै नै अलि माथि नैतिर छ भने चाहिँ 1:3मा चाहिँ हामीले पार्सियल लिन मिल्यो। पार्सियल लिएर चाहिँ अब यो माथि नै गयो भने त राम्रो, झन् यहाँनिर हाम्रो हाफ पार्सियल प्रफिट छ यहाँ, अर्को यहाँ हाफको फुल प्रफिट आयो। सो यो चाहिँ एउटा रिस्क म्यानेजमेन्टको टेक्निक हो। अब यो मार्केट कन्डिसन कहिलेकाहीँ बिग्रेर यहाँ स्टप लसै गइहाल्यो भने नि हाम्रो ट्रेड चाहिँ के छ त, यहाँ हाम्रो प्रफिट चाहिँ 1:3 त यहाँ छ। 1:3 भन्नाले 10,000को 3 भने 30,000 हुन्थ्यो, हाफ गर्दाखेरि 15,000 यहाँ प्रफिट भइसक्यो हाम्रो। अब हाफ क्वान्टिटी छ, यहाँ लस जाँदाखेरि हाफ कति हुन्छ, 5,000 मात्रै लस हुन्छ। त्यो भने त कति भयो, 15,000 माइनस 5,000 10,000 त अझै हामी प्रफिटमै छौँ। हाम्रो यो ट्रेड चाहिँ के भयो, लसमा गयो, तर हाम्रो अझै त्यही पनि 10,000 प्रफिटमा छ। यो चाहिँ एउटा रिस्क म्यानेजमेन्टको एउटा बेनिफिट हो। सो बुझ्नुभयो यो कुरा?
बुझिएछ।
क्लियर छ भने ठिक छ। यति नै हो हाम्रो रिस्क म्यानेजमेन्टमा हेर्ने चाहिँ। अब केही बुझ्नु भएको छैन भने चाहिँ एकचोटि क्लियरली भन्नाले भन्नु, म क्लियरिफाई गरिदिन्छु, फेरि रिपिट गर्छु।
ऱ्याको सरले फेरि बुझ्नुभयो त्यो अघिको पोजिसन साइजिङको किन 18ले डिभाइड गरे भनेर। त्यो 18 नै भन्ने हुँदैन, जस्ट तपाईँको इन्ट्री माइनस स्टप लसको प्राइस के, इन्ट्रीको प्राइस माइनस स्टप लसको प्राइस भनेर चाहिँ त्यो एउटा रिस्क अमाउन्ट हुन्छ। त्यो रिस्क अमाउन्टलाई चाहिँ त्यो रिस्क अमाउन्टले चाहिँ तपाईँको यो कति एउटा पर ट्रेड कति रिस्क हुन्छ त्यसलाई चाहिँ डिभाइड गरिदिने। अब जति आउँछ त्यो युनिट चाहिँ पोजिसन साइजिङ भयो। हजुर भन्नु त के, अनि के भन्नुभएको थियो?
म बोलेँ है सर, जस्तो के भन्छ त्यो बाई पनि हाम्रो पार्सेली गर्नु भन्छ नि, जस्तो अहिले हामीले हेर्दाखेरि त फुल इन्ट्री एकैचोटि गरेको छौँ, त्यसलाई पार्सेल गर्न सकिन्छ नि?
त हाम्रो अब यस्तो हो, मिल्छ, सकिन्छ। यो त के केसमा भयो, हाम्रो यो कन्फर्मेसन भएर यो एक्सट्रिम पिओआईबाट चाहिँ हामीले इन्ट्री फुल लियौँ होइन। कन्फर्मेसनमा पनि हाम्रो के हुन्छ, यस्तो गर्दा एउटा मात्र पिओआई ननिस्केला अरे होइन, यहाँ दुई तिनवटा पिओआई निस्केला अरे। यस्तो कन्डिसनमा चाहिँ के भयो, पार्सियल बुक पार्सियल बाइङ भयो कि। यहाँबाट यसरी मुभमेन्ट आयो। अब यहाँ आउँदाखेरि यो पिओआईमा थोरै पार्सियल गर्ने, अब फेरि यो पिओआईमा आउँछ भने पार्सियल गर्ने। अब आउँदैन भने पनि केही छैन, यहाँ पार्सियल प्रुफ हाम्रो इन्ट्री छँदैछ। यस्तो केसमा चाहिँ पार्सियल बाइङ गर्ने। अब यहीँ पनि पार्सियल गर्न मिल्यो। अब यहाँनिर किन्नु भएको छ भने अलिक थोरै तल आउँदाखेरि यहाँ किन्दा नि भयो। अनि धेरै ठुलो लार्ज क्वान्टिटी छ भने त धेरै नै चेन्जेस हुन्छ भन्नाले धेरै नै डिफ्रेन्ट हुन्छ। यो पिओआईमा चाहिँ पार्सियल गर्नुभयो पनि भयो बाइङको लागि। अथवा यहाँनिर रिस्क इन्ट्रीको लागि रिस्क इन्ट्रीको बाइङ यहाँ थोरै आधी हाफ गर्नुभयो भने अब हाफ चाहिँ यहाँ कन्फर्मेसन इन्ट्रीमा गर्नु होला। यहाँनिर एउटा इन्ट्री हाफ इन्ट्री हुन्छ, यहाँनिर हाफ इन्ट्री हुन्छ। स्टप लस यहाँ छँदैछ। यो पिओआई इन्भ्यालिड भएपछि स्टप लस राख्नुभयो भने भयो। अब यो लोभन्दा तल, यो लोभन्दा थोरै ग्याप राखेर, अलिक ग्याप राखेर यहाँ यति यसरी स्टप लस गर्नुभयो भने भयो। त्यो चाहिँ एउटा सब्जेक्टिभ हो कसरी स्टप लस राख्ने भनेर। नर्मल्ली चाहिँ यो लोभन्दा अलिक तल राख्दा भयो, एउटा स्टप लस त्यो भयो। अब यो पिओआई हाम्रो जुन ट्रेड गरेको पिओआई छ, यो 1 विकको पिओआई छ भने यो 1 विकको क्यान्डल चाहिँ यो पिओआईभन्दा तल क्लोज दियो भने त यो इन्भ्यालिडेट भइहाल्यो। इन्भ्यालिडेट भएपछि अब एक्जिट हाने भयो, स्टप लस हाने भयो। बुझ्नुभयो?
हजुर बुझेँ।
बुझ्यो।
सही। आजको हाम्रो च्याप्टर, आजको भन्नाले लेसन चाहिँ यति हो। अनि अर्को हाम्रो एउटा, म एकचोटि एउटा कमन मिस्टेक्सहरू देखाउँछु है त। मिस्टेक्स यो चाहिँ हामीले अभोइड गर्नुपर्ने कमन मिस्टेक्सहरू होइन। इन्क्रिजिङ पोजिसन साइज, हाम्रो अब अघि भर्खर हामीले पोजिसन साइजिङ कुरा भइहाल्यो होइन। त्यो पोजिसन चाहिँ हामीले आफै पर्सनली इन्क्रिज गर्ने रे। अब कुनै एउटा स्टकको इन्ट्री गर्न मन लाग्यो, अब त्यो दामी नै सेटअप लाग्यो, जति नै दामी लागोस् होइन, तर आफ्नो रिस्क म्यानेजमेन्टबाट बाहिर नजाने, आफ्नो पोजिसन साइजिङभन्दा धेरै ठुलो साइज नबनाउने। त्यो भयो भने चाहिँ एक्जिट गर्न सकिँदैन क्या। भन्नाले तपाईँले यहाँ कति 10,000को कति लस चाहिँ बियर गर्न सकिन्छ त्यति चाहिँ हाम्रो पर ट्रेड रिस्क लिने। 10,000 त हामीले बियरेबल छ भने त 10 लाक्सको कम्पेरिटिभमा त 10,000 त बियरेबल छ नि त, बियर गर्न सकिन्छ। त्यो 10,000 चाहिँ राख्यो। अब हामीले अलि पोजिसन साइजिङ एकदमै म्याक्सिमम् हालिदियो भने अब 10 लाक्सको 10 लाक्सै हालिदियो भने त 1%मा पनि कति हुन्छ, 1 लाख त हुन्छ नि त। 1 लाख होइन, कति हुन्छ 10 लाक्सको यसो होइन
10,000 1% त
1% चाहिँ 10,000 भयो। तपाईँले त्योभन्दा नि साइजिङ चाहिँ नकम, त्यो पोजिसन साइजिङ क्यालकुलेट नगरिकन त्यो आफ्नो साइजिङभन्दा पनि धेरै नै रिस्क गर्नु भयो। 10,000 रिस्क गर्नु थियो, अब 50,000 रिस्क गर्नुभयो भने त त्यो स्टप लस जाँदाखेरि त आफूले साइकोलोजिकल्ली नै त्यो स्टप लस गर्नै सकिँदैन नि होइन। 50,000 जान्छ आफ्नो एक ट्रेडमा 50,000 जान्छ भने त त्यो हो, साइजिङ गर्नै गाह्रो भयो नि त भन्नाले
अहिले मलाई भएको जस्तै।
एक्जिक्युट गर्न गाह्रो भयो। हो, त्यस्तो रिस्क म्यानेजमेन्ट थाहा पाउनु भयो भने तपाईँले त्यस्तो गर्नुभयो त होइन, अब 5,000को रिस्क लिनुहुन्थ्यो होला, 5,000 त इजिली स्टप लस गर्नुहुन्थ्यो होला नि त त्यो भए त। त्यो भयो हाम्रो कमन मिस्टेक चाहिँ। अनि के भयो, ओभर
हाई रिस्क हाई रिवार्डवाला स्टकमा गएको भएर त्यो भएको, खातामा आउँदासम्म अलि रिस्कै हुने भएर।
अब हाम्रो चाहिँ एउटा के भन्दा यति सेट्स अफ रुल भयो कि अब त्यो रिक्वायरमेन्ट हाम्रो यो अहिलेको स्ट्राटेजीको रिक्वायरमेन्ट पुग्छ भने मात्र ट्रेड लिने, त्यही अनुसार यो रिस्क म्यानेजमेन्ट अनुसार लिने। अब पुग्दैन भने, सेटअप मिल्दैन भने, अब हाम्रो पिओआईमै आएको छैन, चेन्ज अफ क्यारेक्टर दिन थाल्यो भने नि नलिने। त्यो चेन्ज अफ क्यारेक्टर भने त के हो, के रहेछ, एउटा ट्र्याप त रहेछ होइन। पहिला पिओआईलाई ट्याप हुन दिने क्या, पिओआईलाई ट्याप नभइकन नि रिभर्सल दिन थाल्छ भने जान्छ भने जाओस् होइन। तर रिभर्सल साइन भन्नाले चेन्ज अफ क्यारेक्टर दिएर पनि पिओआईमा आउँछ, चान्सेस धेरै नै हाई हुन्छ। सो हाम्रो त्यो हामीलाई थाहा छ त मार्केटले के गर्छ होइन, स्ट्राटेजी अब स्मार्ट मनीको स्ट्राटेजी के छ थाहा भयो, लिक्विडिटी कहाँ कहाँ हुन्छ, इन्ड्युसमेन्ट कसरी क्रिएट गर्छ। इन्ड्युसमेन्ट नि त एउटा त्यो चेन्ज अफ क्यारेक्टर दिएरै त क्रिएट हुने कुरो हो। चेन्ज अफ क्यारेक्टर दिएपछि के हुन्छ, मान्छेहरू फोमो हुन्छ, फियर अफ मिसिङ आउट, ल अब त छुट्यो होइन स्टकको, अब यहाँ त इन्ट्री गर्ने प्राइस चाहिँ छुट्यो, अब कहिले पनि प्राइस आउँदैन जस्तो फिल हुन्छ, उनीहरू इन्ट्री गर्छ, त्यो ठुलो ठुलो ग्रिन क्यान्डल्सहरूमा इन्ट्री गर्छ टप टपमा अझै। अन्त के हुन्छ, त्यो लस त झन् अभियस छ। सो त्यो फोमो चाहिँ हुनु भएन, मेन फियर पनि हुनु भएन, ग्रिड पनि हुनु भएन है। फियर अफ मिसिङ आउट त झन् हुनै भएन। अब मार्केटले चान्सेस त फेरि दिन्छ नै दिन्छ, जसरी पनि दिन्छ होइन। मार्केट भने त अब एउटा एकदमै अपर्च्युनिटीको एउटा एकदम भण्डारै हो नि त होइन। एउटा मिस भयो अर्को आउँछ, एउटा स्टक मिस भयो अर्को स्टक छ। सेटअप मिल्नु पऱ्यो, आफ्नो रिक्वायरमेन्ट स्ट्राटेजीको रिक्वायरमेन्ट पुग्नु पऱ्यो, रुल्समा बस्नु पऱ्यो, त्यति भएपछि पुग्यो। एउटा डिसिप्लिन हुनलाई एउटा के भयो त, रुल्स भयो, सेट अफ रुल्स। यो नभए, यति नभए भए त के हुन्थ्यो, हामीलाई किन्ने कहाँ किन्ने थाहा हुँदैन थियो, पिओएसयुआई थाहा हुँदैन थियो। अब किन्यो, फेरि बढ्न लाग्यो जस्तो भयो, आत्तिन्छ, ल अब प्राइस छुट्यो, अब स्टक छुट्यो भनेर किन्न थाल्छ। अब फेरि सर्लक स्टक तलतिर आउँछ लिक्विडिटी लिन, ल अब लस भयो, सर्लक के अरे मार्केट त क्र्यास भयो, अब त मेरो यो लस झन् बढ्दै बढ्दै जान्छ भनेर आत्तिएर झन् लस बुक गर्छ, अनि मार्केट फेरि माथि जान्छ। त्यही नै त हुने हो, मार्केटले के गर्छ त अब, नर्मल मान्छेहरूको त फिलिङ्ससँग खेल्ने मात्र त हो। ल ल बढ्यो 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 भने जस्तो गरिदिन्छ, फेरि घटाइन्छ, ल घट्यो अब मार्केट गयो भने जस्तो बनाइन्छ, फेरि बढाइदिन्छ। त्यही त हो ट्र्याप भने, लिक्विडिटी भने नै त्यही हो। सो अब हामीलाई यति सेट अफ रुल्स थाहा भएपछि चाहिँ हामी एउटा स्टेबल भयौँ क्या, आत्तिने भएनौँ, अब छुट्ला जस्तो भनेर त्यो आत्तिएर ट्रेड लिनु भएन। अब घट्छ भने त्यो घटेपछि नि के छ त, हाम्रो तल पिवाई छ, घटेको भने त जस्ट लिक्विडिटी ग्र्याब त हो भन्ने थाहा भयो नि त। त्यो घट्दाखेरि नि रेड क्यान्डलमा नि हामीले बाई गर्न सक्ने क्यापेबल भयो नि त। त्यो इन्ड्युसमेन्टको लागि आयो, इन्ड्युसमेन्ट लिग्यो, हाम्रो पिवाईमा ट्याप भयो। सो यो red candle red candle red candle बनिरहेको छ। मार्केट चाहिँ एकदम एकदम भन्नाले मार्केटमा चाहिँ सेन्टिमेन्ट नराम्रो छ, तर हाम्रो रिक्वायरमेन्टहरू पुगिरहेछ भने त हामीले त्यहाँ इन्ट्री त लिन मिल्यो नि त। एउटा सेइङ नै छ नि सबै, अब मार्केट डराएको बेला चाहिँ किन्ने, मार्केट खुसी भएको बेला भन्नाले त्यो एकदम के भन्छ त्यो ठ्याक्कै एक्ज्याक्ट चाहिँ आएन मलाई,
ग्रिडी भएको बेलामा।
हो, ग्रिडी
अनि त्यसको मतलब पिओआईमा आयो भने त्यो यो न्युजहरू के केले गर्दा रेड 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 भएर आएको बेला त्यो एरियामा आयो भने चाहिँ हामीले उठाउने।
आफ्नो यो हामीले अहिलेसम्म स्ट्राटेजी जुन युज गरेछौँ त्यो पुग्छ, कम्प्लिट हुन्छ भने त न्युजले केही जेसुकै होस् न होइन।
होइन, मैले भने त्यो जबसम्म त्यो होइन सेन्टिमेन्ट नेगेटिभ भएर तलपट्टिको पिओआईमा आएर बस्यो भने हामी इन्ट्री गर्ने।
आफ्नो रुल्सले दिन्छ भने त गर्ने, आफ्नो रुल्स चाहिँ पुग्नु पऱ्यो कि त्यो हामीले सेटअप रिक्वायरमेन्ट छैन, सबै पुग्नु पऱ्यो। त्यति भएपछि चाहिँ डर भएन नि त। मार्केट सेन्टिमेन्ट जेसुकै होस्, आफ्नो सेट अफ रुल कम्प्लिट भएको छ सबै रिक्वायरमेन्ट्सहरू पुगेको छ, इन्भेस्टमेन्ट लिएको छ, डिस्काउन्ट जोनमा छ, के अरे अझ एक्सट्रिम पिओआईमा आएको छ, वान विक पिओआईमा आएको छ, कन्फर्मेसन दिएको छ भने त पुग्यो त। सेन्टिमेन्ट जेसुकै होस् होइन, त्यो भने सबै एउटा नोइजहरू हो क्या। त्यो नोइजहरूलाई चाहिँ अब इग्नोर गरेर प्राइस एक्सन मात्रै हेऱ्यो भने भएन। प्राइसले बोल्छ नि त, त्यो न्युजले बोल्दैन कि, प्राइसले बोल्छ कि एकदम। त्यो प्राइसहरू भने त एउटा के भयो, म्यानिपुलेसनको टेक्निक त भयो। स्मार्ट मनीले के गर्छ, किन्छ किन्छ किन्छ, बढाइदिन्छ, अनि बढाएपछि उनीहरूलाई प्रफिट बुकिङ गर्ने बेला चाहिँ गुड न्युज निकालिदिन्छ। अनि गुड न्युज भएपछि त अब पब्लिकहरू त मजाले हाम फाल्ने भइहाल्यो त्यहाँ बाइङको लागि, बाइङको लागि हाम फाल्छ। अनि त्यो टोपी लाउने त्यही हो, माथि गएर टपमा किन्ने। सो यो अरू सबै भने नोइज हो, जस्ट एउटा आफ्नो स्ट्राटेजी लिने, प्राइस हेर्ने, त्यति प्राइस र स्ट्राटेजी भएपछि पुगिहाल्यो।
सर अब यो रेकर्डिङ बन्द गरौँ कि के त्यस्तै हुन्छ समस्या?
हुन्छ हुन्छ, रेकर्डिङ बन्द गरेर भइहाल्छ। त्यो त जस्ट एउटा कमन मिस्टेक।
भएन भने म त्यही युट्युबमा हालिदिन्छु है फेरि त्यहीँबाट आज गरे जस्तो।
हुन्छ, त्यो नि ठिक छ, सजिलो भएछ।
त्यही गर्दा होला त्यो गुगलबाट त जात्रा हुन्छ।
ओभर ट्रेडिङ हुन्छ, जुन सजिलो हुन्छ त्यही गर्नु न।
जस्तै वान डेमा हामीले डिस्काउन्ट जोनमा आएको छ भने पनि पिआई हेरेर इन्ट्री गर्दा भयो सर?
वान डेमा चाहिँ अब कन्फर्मेसनलाई चाहिँ वान आवरमा हेर्ने।
वान आवरमा वान आवरको डिस्काउन्ट जोनमा।
त्यो चाहिँ के भयो भन्दा वान आवरमा चाहिँ चेन्ज अफ क्यारेक्टर हेर्नु पऱ्यो, अनि त्यो चेन्ज अफ क्यारेक्टरको स्विङमा चाहिँ डिस्काउन्ट जोनबाट लिने फेरि। त्यो भोलि हेर्छौँ हामी सबै त्यो इन्ट्री सेटअपहरू
ओके।
सबै अहिलेसम्म हामीले युज गरेको भन्नाले अहिलेसम्म हेरेर हामीले सिकेको सबै युज गर्छौँ एकैचोटि। सो यो ओभर ट्रेडिङ हाम्रो सकियो ल, अलमोस्ट सकि त हाल्यो सबै स्ट्राटेजीको सबै।
भोलि हाम्रो लास्ट डे हो र सर? भनेपछि भोलि?
हजुर, भोलि।
भनेपछि मेरो मिस हुने भयो भोलि चाहिँ।
हो र, त्यो त्यही नै रेकर्डिङ भइहाल्छ नि।
लास्ट डे रहेछ आज त। ए हुन्छ हुन्छ।
रेकर्डिङ भइहाल्छ, अनि विकली विकली अथवा कुनै कन्फ्युजन भयो बेला भन्नुहोस्, फेरि बसौँला, फेरि एक्सप्लेन गरौँला, के छ र।
हुन्छ सर।
डिस्कस गर्दै जाउँला नि।
हुन्छ।
Over trading, Low quality setups, यो चाहिँ अर्को मिस्टेक हो हाम्रो।
Okay sir.
अलिकति इन्ट्री एक्जिटको स्ट्राटेजी चाहिँ भन्नु होला है, किनभने हामी त अर्कैमा गरिरहेको, यसमा हामीलाई अलिक गर्नु अलि अर्कै भइरहेछ क्या।
हुन्छ, भोलि भोलि त्यो सबै गर्छौँ इन्ट्रीको लागि। यो हाम्रो चाहिँ अब कमन मिस्टेक्सहरू मैले अलिअलि सेट त्यो गरिदिएको मात्र। यो चाहिँ over trading, low quality trades setups भनौँ होइन। लो क्वालिटी सेटअप्स भनेको कस्तो, अब हाम्रो रिक्वायरमेन्ट्सहरू नपुग्ने, इन्भेस्टमेन्ट छैन अरे होइन।
सबैले किन्दाखेरि यस्तै गरेर यो लट साइज निकालेर यस्तै गरेर गरिन्छ, यो त भन्ने आइडियल कुरा हो, प्र्याक्टिकली त गरिन्छ जस्तो लाग्दैन त मलाई त। अब भन्न त धेरैमा नगर भन्छ कसै, कहिलेकाहीँ झ्याम्मै एउटैमा हालिन्छ होला।
गरिन्छ, किन नगर्नु।
त्यस्तो पनि हुन्छ।
होइन, त्यस्तो त्यही नै त हाम्रो इमोसन्सहरू होइन, त्यसमा इमोसनसँग फ्लो भएर जाने होइन नि त। स्ट्राटेजिकल्ली थिङ्क गर्ने हो, जसले स्ट्राटेजिकल्ली थिङ्क गर्छ, त्यसले एक्जिक्युट गर्छ, त्यही नै त हो प्रोफिटेबल हुने। मेन भने तपाईँको टेक्निकल भन्दा नि एउटा साइकोलोजिकल पार्टमा चाहिँ आउँछ कि ट्रेडिङमा मेन इम्पोर्टेन्ट कुरा भने। अब मैले एउटा यो एसएमसी सिकिरहेको छु होइन भन्नाले मैसँग सिक्ने एउटा अर्को एउटा यही एसएमसी सिक्नेले प्रोफिटेबल हुन सक्ला होइन, म चाहिँ लसमा जान सक्ला। किन किन छ त? उसको रिस्क म्यानेजमेन्ट राम्रो छ, उसको साइकोलोजी राम्रो छ, तर हाम्रो नलेज चाहिँ एउटै छ अरे। त्यो डिफ्रेन्ट के भयो त? केले डिफ्रेन्स भयो त? त्यो साइकोलोजी र रिस्क म्यानेजमेन्ट त उसको र मेरोमा डिफ्रेन्स देखियो नि त होइन। हाम्रो स्टडी मेटेरियल्सहरू सेम छ, स्ट्राटेजी सबै सेम छ भने एउटा चाहिँ प्रोफिटेबल, एउटा नन प्रोफिटेबल भन्ने रिजनै यही नै त हो। सो यो चाहिँ इम्पोर्टेन्टै हुन्छ है। तपाईँहरूले अब त्यो गरे पनि भन्नाले त्यस्तो म्यासिभली नगर्ने, म्यासिभली ओभर साइजिङ नगर्ने। त्यो ओभर साइजिङ गरेको स्टक त कुनै फिक्स छैन नि त, मार्केट त फिक्स नै छैन नि होइन। त्यो कुनै बेला नि अब त्यो म्यानिपुलेसन हुनसक्छ, जे पनि हुनसक्छ। हाम्रो स्ट्राटेजी अनुसार हामीले इन्ट्री गर्छौँ, तर मार्केट भने भोलाटाइल हो, भोलाटाइल भन्दा नि अनप्रेडिक्टेबल हुन्छ। त्यो हामीले त प्रोभाबिलिटीमा काम गरे नि त, यो प्रोभाबिलिटी पो हो त नि।
फिक्स त होइन नि। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो लो क्वालिटी सेटअप्स भने चाहिँ अब हाम्रो रिक्वायरमेन्ट।